भागवत् जि कस्तो हुनुहुन्छ त भन्दा कलिमल हारिणी, चित्त शोक विनाशिनी, ताप पाप सन्ताप निवर्तिनी, कृष्ण प्रेम प्रदायिनी। यस्तो सुन्दर अति सुन्दर हुनुहुन्छ भागवत् जि। यानि कि चित्त शोकलाई विनाश गर्ने, ताप पाप सन्तापलाई विनाश गर्ने र अन्त्यमा भन्नुहुन्छ कृष्ण प्रेम प्रदायिनी, उनै कृष्णको प्रेमलाई प्राप्त गराउने हुनुहुन्छ भागवत् जि। भागवत् जि हामी जहाँ स्नान गर्ने गर्दछौँ, भागवत भक्तहरू र अन्य भक्तहरूमा के फरक छ त भन्दा अन्य भक्तहरू गङ्गा घाटमा गएर स्नान गर्नुहुन्छ, हामी भागवतीय गङ्गामा स्नान गर्छौँ। अन्य भक्तहरू गङ्गा घाटमा गएर घडामा जल भर्नुहुन्छ, हामी आफ्नो हृदयको कलशमा कथारूपी गङ्गालाई आह्वान गर्ने गर्दछौँ। उनीहरू भागीरथी गङ्गामा स्नान गर्नुहुन्छ, हामीहरू भागवतीय गङ्गामा स्नान गर्छौँ। अरू उनीहरू मिट्टीको कलशमा गङ्गालाई स्थापित गर्नुहुन्छ, हामी हृदय रूपी कलशमा भागवतलाई स्थापित गर्छौँ। उनीहरू त्यो गङ्गाजललाई शिवमाथि अर्पण गर्नुहुन्छ, हामीहरू शवत्वबाट निवृत्त भएर आफ्नो अन्तःकरणमा जो भित्र हुनुहुन्छ शिवत्व, उनीहरूको जो आध्यात्म स्वरूपलाई अर्पण गर्ने गर्दछौँ। जुन शिवत्व स्थित हुनुहुन्छ हाम्रो अन्तर्यामी प्रभु, उनमा हामी भागवतीय गङ्गालाई आफ्नो हृदय रूपी कलशमा स्थापित गरेर त्यहाँ अर्पण गर्ने गर्दछौँ। भनिन्छ कि सुख के गर्दा मिल्छ? के भागवत श्रवण गर्नाले सुख मिल्छ त भन्दा भागवत श्रवण गर्नाले सुख मात्र होइन, अघि नै पनि भनिहाल्यो कि ताप पाप सन्ताप निवर्तिनी, चित्त शोक विनाशिनी, कृष्ण प्रेम प्रदायिनी। त्यो कृष्णको प्रेमलाई नै प्राप्त गरिसकेपछि त्यो सुख भन्ने त एउटा सानो तुच्छ चिज हो। भागवतको श्रवणले समस्त कृष्णको प्रेमलाई नै प्राप्त हुन्छ। सुख मिल्छ कि मिल्दैन त भन्दा कृष्ण प्रेम प्रदायिनी, कृष्ण प्रेम उनै कृष्ण नै सबै सुख हुन्, सुखको कारण पनि उनै कृष्ण हुनुहुन्छ। कसैले प्रश्न गर्नुहुन्छ कि सुख मिल्छ कि मिल्दैन, दुःख मेटिन्छ कि मेटिँदैन, उन्नति हुन्छ या अवनति हुन्छ, मृत्युबाट बच्नुहुन्छ कि बच्नुहुन्न भन्दा मृत्यु त अवश्य हुन्छ, विश्वास छ। तर मलाई यो पनि विश्वास छ कि मृत्युको समयमा दुनियाँवाला आउन् नआउन्, तर वंशीवाला हजुरको प्रतीक्षा अवश्य गर्नुहुन्छ। यो नै सबैभन्दा ठुलो सौभाग्य हो, यो नै सबैभन्दा ठुलो सुख हो, यो नै सबैभन्दा अत्यन्तै उत्तम भक्तको लक्षण हो। त्यसैले भन्नुहोस्, यी हाम्रो साक्षात् भगवानको वाङ्मय मूर्ति श्रीमद् भागवत श्रवण गर्नुपर्छ कि पर्दैन त भन्दा अवश्य पनि भागवतको श्रवण गर्नुपर्छ। त्यसैले भन्नुहोस् राधे राधे।